अध्यक्षज्यू अनि सुनौला एफएमका कार्यकारी निर्देशक पनि हुनुहुन्छ गङ्गाधर पराजुलीज्यू। यसै गरी हाम्रो यस एक हप्ते तालिमका मुख्य प्रशिक्षक हुनुहुन्छ, उहाँ चाहिँ टेक्निसियन पार्टमा चाहिँ तपाईँहरूले सिकाउनुहुन्छ देवी गुरुङज्यू। त्यस पछाडि रेडियो सार्थकका निर्देशक एवं स्टेसन म्यानेजर अलराउन्डर तीर्थजी, तीर्थ केसीजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो न्यानो अभिवादन अनि नमस्कार छ। सबैभन्दा पहिले त मैले एकदमै हार्टली सरी भन्छु। 1 बजेको प्रोग्राम भने म आफै आइपुग्दाखेरि लगभग 2 बजे आइपुगेँ होइन। यो एयरपोर्टको जामले यति फसेँ, 12:15देखि त्यहाँ फसेको, माथि मियापाटन हुँदै आउनुपर्ने रहेछ, त्यहाँ निस्कने बाटो पनि पाइनँ कि, त्यो गर्दा रामबजार हुँदै बल्ल बल्ल आइपुगेँ। त्यसैले पनि एकदमै हृदयदेखि नै म क्षमा याचना गर्न चाहन्छु। र हामी चाहिँ एक हप्ते यो एफएम रेडियो प्राविधिक तालिम भनेर अहिले भेट भइरहेका छौँ। एक्चुअली यो कस्तो भने यो महिलालाई सक्षम बनाउने होइन, आफै आफ्नै खुट्टामा उभिन सक्ने अथवा धेरै अथवा थोरै होस् अलिकति कमाइ गर्न सक्ने, केही कुरा जान्न सकोस्, केही कुरा सिक्नका निमित्त इच्छा राख्नेहरूको लागि भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यसमा स्पेसल्ली कस्तो गरेको छ भने शिक्षा तथा संस्कृति भनेपछि सामाजिक विकास मन्त्रालयको आर्थिक सहयोग हो। उहाँले चाहिँ अलिकति यङ एजकाहरूले चाहिँ यो रेडियो टेक्निसियन तालिम दिनु छ है, जसले तालिम लिइसके पछाडि रेडियो सञ्चालन गर्नका लागि होइन, त्यो सँगसँगै रेडियो कसरी अन अफ गर्ने, रेडियोमा गएर कार्यक्रममा भनौँ न रेकर्ड गर्ने, त्यस पछाडि एडिट गर्ने, त्यो सिकाउनका लागि भनेर हामीले कार्यक्रमको यो आयोजना गरेका हौँ। अलिकति हाम्रोमा यहाँ चाहिँ अहिले हेर्दा अन्यथा नसम्झनु, यहाँहरूले चित्त नदुखाउनु, थोरै चाहिँ एज ग्याप पनि हो कि भन्ने पनि भएर अलिकति हामीले युथलाई टार्गेट गरेका हौँ। यद्यपि यति हुँदाहुँदै पनि यहाँहरू आउनुभयो, हामीले थोरै रेडियोमा कसरी बोल्छौँ अथवा कार्यक्रम तपाईँले कसरी सञ्चालन गर्नुहुन्छ, उद्घोषण तालिम भनेर भन्छौँ नि हामी होइन, त्यो हिसाबको तालिम पनि हामी दिन सक्छौँ। तर पनि हाम्रो विशेष भनेको रेडियो प्राविधिक तालिम हो। तपाईँले बिहान उठेर जानुहुन्छ, रेडियो कसरी अन गर्ने होइन, त्यस पछाडि कसरी त्यो मिक्सिङहरू चलाउने, त्यस पछाडि एडिट कसरी गर्ने, अरूले चाहिँ रेकर्ड गरेर राखेको प्रोग्रामहरू तपाईँले माइक कसरी अन गर्ने, कसरी अफ गर्ने, ती कुराहरू चाहिँ हामीले सिकाउनका लागि भनेर तालिमको आयोजना गरेका हौँ। यति हुँदा हुँदै पनि यहाँहरू आइदिनु भयो, आफ्नो स्वस्फूर्त भनौँ न, आफ्नो खुसीले होइन एकदमै सहभागिता जनाइदिनु भयो। त्यो प्रति म मेरो रेडियोको तर्फबाट अनि हाम्रो अहिले चाहिँ सहयोगीको रूपमा भनेर हिमशैली एफएम र सार्थक एफएम छ, सबै रेडियोको तर्फबाट यहाँहरूप्रति चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यसमा तपाईँहरूले अलिकति रेडियो प्राविधिक तालिम भनेर सिक्न नसक्नुहोला, सिक्न नसक्ने भन्ने चाहिँ केही पनि हुँदैन होइन। कुनै पनि चिजलाई उमेरले छेक्दैन। यदि तपाईँ चाहनुहुन्छ, तपाईँसँग सिक्ने इच्छा शक्ति छ, तपाईँसँग एउटा सिक्नका निमित्त आत्मविश्वास छ, तपाईँसँग सिक्नका लागि सङ्कल्प छ भने उमेरले छेक्दैन, नसक्ने भन्ने होइन। तर पनि हामी चाहिँ अलिकति युथलाई भनेर टार्गेट गरिरहेको अवस्था हो। यद्यपि यति हुँदा हुँदै पनि यहाँहरू आइदिनु भयो। हामीले चाहिँ उद्घोषण त्यो सँगसँगै रेडियो प्राविधिक तालिम सँगसँगै कसरी उद्घोषण गर्ने त, तपाईँहरू आमा समूहमा हुनुहुन्छ, विभिन्न टोल विकास संस्थामा हुनुहोला होइन, कार्यक्रम कसरी सञ्चालन गर्ने त, एउटा अध्यक्ष भइसके पछाडि उसको भूमिका के हुन्छ, त्यस पछाडि एउटा सचिव भइसके पछाडि सचिवको भूमिका के हुन्छ, कोषाध्यक्षको भूमिका के हुन्छ, उपाध्यक्षको के हुन्छ, कसरी बोल्ने भन्ने कुराहरू उद्घोषण तालिमभित्र आउँछ होइन। त्यो पनि हामी दिनेछौँ यहाँहरूलाई। र यो एक हप्ताभित्रमा तपाईँहरूले जति सक्नुहुन्छ भनौँ न, हाम्रो दिलजीले दिनुहुनेछ र बोल्ने कसरी बोल्ने भनेर म दिन्छु। हाम्रो गङ्गाधर पराजुलीजी हुनुहुन्छ हाम्रो रेडियोको निर्देशक लगायत चाहिँ हामी सबै मिलेर उहाँहरूले चाहिँ टेक्निसियन सम्बन्धित टेक्निकल ट्रेनिङ चाहिँ तपाईँहरूले दिनुहुन्छ, त्यो गरेर हामी चाहिँ सिकौँला। यद्यपि यति हुँदा हुँदै पनि फेरि हामीले चाहिँ टार्गेट एउटा गरिरहेको छौँ एउटा एज ग्रुपलाई, तपाईँहरू आउनुभयो अनि फेरि अर्को गर्दा हामीले भने जस्तो भएन है भनेर तपाईँहरूले चित्त नबुझ्न पनि सक्ने स्थिति होला होइन। त्यो अवस्थामा हामीले धेरै थोरै समय भने पनि तपाईँहरूको लागि कसरी बोल्ने, बोल्ने कला के हो त, उद्घोषण भनेको के हो, कसरी बोल्नुहुन्छ, एउटा कार्यक्रम सञ्चालन गर्नका निमित्त कस्ता खालका चाहिँ जिम्मेवारी भनौँ न, तपाईँले के के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, ती लगायतका कुराहरू हामी सिकाउनेछौँ। यहाँहरू आइदिनु भयो, एकदमै हृदयदेखि नै धन्यवाद। र फेरि पनि यो कार्यक्रममा स्वागत गर्दै, ढिलो भयो त्यसका लागि फेरि पनि क्षमा चाहन्छु। र हाम्रो प्रोग्रामको उद्देश्य भनेको भनिसकेँ होइन, टेक्निसियन तालिम हो एक्चुअली, तर त्यो सँगसँगै हामी उद्घोषण, बोल्नु पनि त एउटा क्षमता हो नि त, महिलाले आत्मविश्वास बढाउनु, आत्मबल बढाउनु होइन, एउटा सक्षम बनाउनु भनेको कसै दुई चारजना मान्छेको अगाडि गएर हामीसँगै यसरी बसेर बोल्दाखेरि त मजाले गफ गर्छौँ।
जब उभिनु पऱ्यो भने आफ्नो अगाडि दुई चारवटा टाउको देख्यो भने हामीलाई बोल्न गाह्रो हुन्छ, होइन? भनेपछि त्यो बोल्ने कुरा पनि हामी सिकौँला, तपाईँहरूलाई सिकाउँछौँ। यद्यपि जति सोचेर आउनुभएको थियो त्यो दिन सकौँला नसकौँला, भोलिको दिनले देखाउँछ, होइन? हामी भोलिबाट सुरु गर्छौँ। त्यो हिसाबले पनि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ अनि कार्यक्रममा आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। हामी एक हप्ता बस्छौँ, धेरै थोरै कुराहरू सिक्छौँ। कतिपय तपाईँहरूसँग म सिक्छु, कतिपय कुरा तपाईँहरूले मबाट सिक्नुहोला। हामी यो अब आजको दिन त गइहाल्यो, अब 5-6 दिन चाहिँ हामी, 5 दिन चाहिँ एक्चुअली हामी रहन्छौँ। अन्तिम दिन चाहिँ सर्टिफिकेट बाँड्ने के गर्ने भन्ने पनि गइहाल्छ, होइन? भनेपछि 5 दिनको बसाइमा धेरै थोरै हामी जति पनि सिक्छौँ ती कुराहरू फेरि व्यवहारमा हामीले फेरि लागू गर्नेछौँ। त्यो खालको एउटा सङ्कल्प पनि लिनेछौँ र फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन्छु। नमस्कार।